जित्न सकिन्छ भने दुश्मनी किन? यस्तो सोचिन्थ्यो, होइन रहेछ। कहिलेकाहीँ प्रेमभन्दा दुश्मनी मिठो र रुचिकर लाग्दो रहेछ। जनयुद्ध देखियो, दरबार हत्याकाण्ड देखियो, गणतन्त्र देखियो, महाभूकम्प देखियो, संविधान बन्यानी देखियो, भारतीय नाकाबन्दी त भोगियो नै। अब देश विकास भएको हेर्ने ठुलो रहर छ। सिरानी जतिसुकै नरम लगाऊ, बिजाउनु छ भने सपनाले पनि बिजाई छाड्छ। मान्छेहरू एक बारको जुनीमा दुई पैसाको लागि 4 दिनको सम्बन्ध आधा मिनेटमा ध्वस्त पार्न सक्दा रहेछन्। जुनसुकै सम्बन्ध होस्, मित्रता होस् या दुश्मनी, निभाउन जान्नु पर्ने रहेछ। सबै प्रेमले इतिहास बनाउँदैनन् र प्रेम इतिहास बनाउन गर्ने पनि होइन। एउटा सिङ्गो मुलुक त सम्झौताहरूले चल्दो रहेछ, झन सम्बन्धको त कुरै नगरौँ। हरेक कदममा सबैको कहाँ साथ भेटिन्छ र? आखिर चन्द्रमामा पनि त दाग भेटिन्छ। राम्रो कविता पढ्न भाग्य चाहिन्छ, नराम्रो कविता पढ्न साहस। प्रेममा पर्न कति समय लाग्दैन, तर मान्छेलाई प्रेम चिन्न सदियौं लाग्ने रहेछ। हजुरहरूले आफ्नो समय दिएर यो लाइनहरू पढिदिनु भएकोमा म हृदयदेखि नै आभार प्रकट गर्दछु। Please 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 subscribe my channel